बुढाले बुढीलाई र बुढीले बुढालाई भन्न केही बाँकी राखेनछन्। विषय पैसाको थियो, कमाएन पुगेन भन्ने। बुढीले तँलाई छोड्न पाएँ भने पख्न भनिछिन्। बुढाले छोड्न त छोड भनेछन्। बुढीले छोड्छु हेर्दै जान भनिछिन्। बुढाले मसँग खुसी नभए छोड, मैले खाना लाउन त पुराकै थिएँ त भनेछन्। बुढीले खाना लाउन मात्र पुर्याएर हुन्छ, अब छोडपत्र गर्छु, छोड्छु, कुनै दिन तँ रुन्छस्, हेर्दै जा भनिछिन्। बुढाले हुन्छ हुन्छ, कमा टन्न पैसा कमा, मर्दा नि पैसाले पोल, सबै सम्पत्तिसहित मर भनेछन्। दुईजनामा एकजनाले मुख चलाए अर्को चुप लाग्नु राम्रो हो। तर बुढी तीन भित्ता उफ्री उफ्री कराउँथिन्। यो कुरा घर आफन्त छिमेकी सबैलाई थाहा थियो। बुढीले तँलाई छोड्न पाए यति प्रगति गरेर देखाउँछु नि, हेर्दै जा भनिन्। छोरीको बोल्ने तरिका माइतीलाई पनि राम्रोसँग थाहा थियो, त्यसैले ज्वाइँलाई केही भनेनन्। अनि यता छोरा पक्षको सबैले अरू ठिकै थियो, तेरो स्वास्नीको थुतुनो चलाउने तरिका छैन। स्वास्नी भएपछि त स्वास्नीको ठाउँमा बस्नुपर्छ नि, कसैको नभएको थुतुनो छ। आइमाईको थुतुनो गतिलो परेन भने लोग्ने मान्छेले जिन्दगीभर केही प्रगति गर्न सक्दैन। आजसम्म थुतुनो चलाउने आइमाईको श्रीमान कसैले प्रगति गरेको छैन। प्रगति त्यही पुरुषहरूले गरे जसको स्वास्नीमा शालीनता, धैर्यता, कोमलता छ। स्वास्नी भनेको त नम्र हुनुपर्छ नि, कस्तो स्वास्नी आइलाग्यो तँलाई भन्थे। अब कुरा यति अगाडि बढ्यो कि दुईजना छुट्टिने नै भए र डिभोर्स गरे। डिभोर्सपछि बुढी बाहिर गइन्। लोग्ने हरेक दिन श्रीमतीको त्यो बोली र व्यवहार सम्झिन्थ्यो र दिक्क मान्थ्यो, जसले उसलाई कहिले हाँस्न दिइनन्। जतिखेर नि जरक जरक परेको रुखो बोली। अब बुढाले सोचेछ बिहे गर्दिन, बाँकी जीवन यत्तिकै सेवामा बिताउँछु। केही वर्षपछि बुढी विदेशबाट फर्किछन्। केटीको आमा बितिछन्। आमालाई उपचारको लागि काठमाडौँ ल्याइएको थियो र उपचारकै क्रममा निधन भएछ। जलाउनलाई पशुपति लगेछन्। पशुपतिमा केटीको आमालाई जलाइँदै थियो। मलामीहरू सबै आआफ्नै ध्यानमा थिए। केटी आफ्नो आमा जलेको हेर्दै रुँदै थिइन्। दृश्यले एक्कासी केटी झस्किइन्। उनको झन सातो नै गयो। आमालाई जलाउँदा लास घोच्ने केटा उनकै पुरानो श्रीमान थिए। अब उनको ध्यान मोडियो। सोधौँ माहौल नै थिएन। आमाको पीडाले सोध्न नि सकिनन्। उनलाई अचम्म लाग्यो, पुरानो श्रीमान आमाको लास जलाउन कसरी आइपुगे? कतै कसैले बोलाएका त होइनन् कि थाहा पाएर ऊ आफै आयो? उनको मनबाट यो कुरा हटेन। उनले अन्तिममा लास जलाइसकेपछि लास जलाउने व्यक्तिको बारे अरूसँग सोधिन्। कसैले नचिनेको बताए, किनकि सबै शोकमा थिए। उनले एक शब्दमा आफ्नो पुरानो श्रीमानलाई धन्यवाद भनिन् र निस्किइन्। समयसँगै आमाको काजक्रिया सकियो, तर केटीको मनको शङ्का हटेन। आमाको लास जलाउन ऊ कहाँबाट आइपुग्यो? जस्तै भए पनि आमाको लास जलाउन सहयोग गर्यो, एकपटक बुझ्नुपर्यो। उनी केही हप्तापछि पशुपति गइन्। धेरैलाई पुरानो श्रीमानको बारे सोधिन्। धेरैले नचिनेको बताए। उनले आफ्नो आमाको लास जलाउने केटाको हुलिया सबै भनिन् र त्यसपछि त्यहाँको मान्छेले ए त्यो त फलानो हो भने। अनि ऊ कहाँ बस्छ? उत्तर आयो, लास जलाउँछ, यहीँ बस्छ। के उसको काम लास जलाउने हो? सबैले अँ भने। अनि लास जलाउँदा कमाइ कति हुन्छ? बीचमा एउटाले भन्यो, ऊ लास जलाएको पैसा लिँदैन। पैसा लिँदैन? किन? फेरि छेउको अर्कोले भन्यो, खै उसको घर बिग्रेको रे, स्वास्नी एकदम मुखाले थिइन् रे, अनि घर बिग्रेको रे, त्यहाँबाट बिहे नै नगर्ने, बाँकी जीवन सेवामा लगाउने भनेर हिँडेको रे। ए अनि? अनि लास जलाउँछ, पानी बेच्छ, अनि अलिअलि कमाएको पैसाले बाँदरलाई खानेकुरा किनेर दिन्छ, अनि माथि गाई पनि पालेको छ, त्यहाँ गाईलाई पनि दाना किनिदिन्छ, गाईको सेवा गर्छ।
यति भन्दासम्म केटीको गहबाट आँसु झर्न सुरु भइसकेको थियो। अनि ऊ कहाँ बस्छ? यहीँ आश्रममा बस्छ? आश्रम देखाउन सक्नुहुन्छ? किन नसक्नु? तपाईँ चाहिँ को हो नि? उहाँको आफन्त हो? केटीले मुन्टो हल्लाउँदै अँ अँ भनिन्। केटी कोठामा गइन् तर भेटिनन्। ऊ लास जलाउँदैछ भन्ने सुनेपछि केटी त्यहीँ पुगिन्। उनी रोएको रोइ गरिन्, केही सोध्नै सकिनन्। केटा एक ध्यानले बेवारिसेहरूको लास जलाउँदै थियो। केटी खै के सम्झेर भक्कानिइन् र घोप्टो पर्दै रोइन्। अब लास जलाउनेको कानमा रुहाई पुग्यो। केटा नजिक आयो र सोध्यो, किन रुनु भएको? तपाईँको आफन्त हुन् र? केटीले होइन भन्दै मुन्टो हल्लाइन्। केटा, अनि किन रुनु भएको त? नरुनुस्, एक दिन सबैले जाने यसरी नै हो। पैसा हुनेले पैसा तिरेर जलाउँछन्, पैसा नहुनेहरूको हामी जलाउँछौँ। जति पैसा भए पनि के गर्ने, एक दिन सबै छोडेर जानु नै छ। जिन्दगी यस्तै हो, नरुनुस्। बरु बाँचुन्जेल खुसी हुनुहोस्, आफ्नो परिवारलाई माया गर्नुहोस्, आफ्नो परिवारसँग रमाउनुहोस्, जिउँदै हुँदा सकेको सेवा गर्नुहोस्। सेवा गर्नेहरूको मरण राम्रो हुन्छ। केटीले एकैचोटि लास जलाउने केटालाई गड्ल्याम्म अँगालो हाल्दै बुढो भनिन्। केटा अक्कमक्क पर्यो र केटीको मुन्टो उठाएर हेऱ्यो। आफ्नै बुढी। अब ऊ केही बोलेन, फेरि आफ्नो कामतिर ध्यान दिन थाल्यो। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यदि यात्री आरजी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नको लागि अहिले नै सब्सक्राइब गरी नजिकै रहेको बेल चिन्हमा क्लिक गर्नुहोला। धन्यवाद।